हेलो एभ्रिवान, ह्याप्पी दसैँ सबैजनालाई। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सबै लगायत मेरो फ्यामिलीलाई ह्याप्पी दसैँ।
ऊ ढोक्दै पनि छ त, भुइँतिर खाँदै पनि छ।
तँलाई
दही खाँदै टिकाको दही।
यसको आयो फेरि।
अब बुवालाई
यसले मासु दिनुपर्छ।
स्कुल दिन्छ होइन तिम्रो।
10 रुपियाँदेखि।
कोही खानुको ढुङ्छ
कमाउनेले कहाँबाट कमाएर ल्याउँछ होला, आफूले पो कमाएर दिनुपर्छ। को को दसैँ आयो? आमा आउँदैन होला नि, आउँछु भनेको धेरै त छैन, मामाले पैसा त पठायो।
यता पनि दिनु आँटेको छ भान्जा भान्जीहरूलाई यसो।
कसैले पठाएको छ, आउँदैन होला।
ज्ञानी हुनु।
मामाको कहानी अहिले नै पठाउँछ त, माया गर्छ मलाई
नुनुले काखमा पनि आँट्दैन, तेर्साउँदैन।
नुनुले झन् नुनुलाई पनि आँट्दैन नि।
आँट्दैन।
नुनुले हो भनेको मान्नु ल,
सबै छोरी आश गरेको अनि त्यही भएर रुन्छ जहिले पनि।
कति नबोल्नु, झन्झनक नगर्नु अनि राम्रो पढ्नु।
गर्दै फेरि जति पनि नि कुकुरले भातभरि साबुन लिएर राखिदिएछ कि ढिलो गरेपछि त त्यसको बरु बुद्धि छ कुकुरको।
धेरै नपढे पनि पढेर राम्रो कमाइ आउनु, मलाई भनेको मान्नु मेरो नुनुले।
किन ढिलो गर्छु, हात बेर खा भनेको होला क्या।
थालमा नि भात प्राय पस्किदिएको रहेछ कुकुरलाई।
यता यता बस है बस।
यो भाग्य मान्नु।
खुट्टामा ढोक टिपेर फ्याँक्छु भनिस् भने यसलाई ड्याङ्गे ड्याङ्गे।
यता आउन छिटो, अनि मलाई पाल्ने नपाल्ने
मन पर्यो यसो।
बरुभन्दा सिलाएको भए हुन्छ तैँले 15।
छिटो गर।
मलाई नि 5 रुपियाँ पो हो के हो।
5 रुपियाँ यता बुहारीलाई पनि 5 रुपियाँ।
के को बुहारीलाई चाहिँ मापर्ने मापर्ने
यो त भाग्नु हुँदैन नि, यसो त साँच्चो म त खालि साँच्ची नै थाहा
पक्रिरह, यो चाहिँ थाहा पाएन। त्यो भित्र फेरि थुप्रो छ,
हुँदैन हुँदैन।
थाहा पाएन।
ल
त्यो भित्र थुप्रो छ फेरि।
अब त्यसो भए हुँदैन है, हुँदैन भन्दै भाग।
ल भाग्यमानी हो नि।
नखा अहिले छान्नु
दिदीले बागमुखे थैली खोल्यो है।
बाघमुखे पाएर अरूको आश गर्न पर्यो।
होला रानी, एउटा राजा हुन्छ कुनामा, एउटा रानी।
अब
आफूले पो कमाएर दिनुपर्छ।
दसैँ 2082 सालको
बालेको फेरि
मम्मी ए यता यता यसको भिडियो।
दसैँमा हामी रमाइलो गरिरहेको छौँ होइन।
यसलाई पनि उयो गरिदिनु ल।
यसको पनि दसैँ लागिरहेको छ।
ल
ल
ज्ञानी हुनु होइन, अनि सन्किने बानी चटक्कै छोड्नु, एकदम केही गरेर खान्छु भन्ने मनमा राख्नु, त्यो अर्काले दिएर खाउला।
कति छ? धेरै छ। आम्मा
कहिले आउँदैन भने किनेर दिँदाखेरि फेरि गइहाल्नु।
यता राख्नुपर्छ होला मुना सबै यसरी। अनि यहाँ खानु खान
अब टिका लाउने छैन होइन, घटेर म लगाउला भन्दा भन्दा लाग्यो 4 वर्ष भयो होइन।
यहाँ खानाको लागि उयो गर्नुपर्छ।
म त मोटाइसकेँ त।
यता सबै हामी चाहिँ यतातिर
कम्ती यसो लेलाहरू एउटा माछा उठाउने, चेपा काँडा
राखिरहेको छु।
यो सबैभन्दा सस्तो पो हो मेरो,
उठाउने।
मोबाइल बनाउनु
यता राख यहाँ।
के गर्छु त?
ल
900 रुपियाँ तिरेँ।
भयो।
अर्को वर्षसम्म रहँदैन।
अनि
एकछिन अब म लगाइदिन्छु।
ल छिटो छिटो।
टिका समाप्त भयो हाम्रो चाहिँ।
ओहो
यसपालि हाम्रो आमाहरूको चाहिँ अलिकति नभएको कारणले, बारेको कारणले हामी चाहिँ अलिकति छोरी चेली गइसकेको छोरी चेली चाहिँ
राम्रो बनाइदिइस् त। कति लियो अरे? 25। तर ओभर ज्यादा प्राइस लिएछ तैँले।
2500को त सिलाउनु पुग्ने।
लाउनुहुन्छ भनेर चाहिँ हामी रमाइलो गरिरहेको छौँ छोराछोरीसँग है।
ज्यादा महँगो लियो प्राइस, महँगो।
त्यसको त टोपी र चोला राम्रो।
कस्तो अन्त कस्तो महँगो?
सक्यो नि दसैँ है। हो
त्यो त
हो यही है म
छिटो आइपुग्यौ त नानी बाबुहरू दसैँमा।
राति हुँदो हिँड्ने हो।
अनि राति हिँड्ने त
अब फेरि एक साइड यहाँ टिका लगाइदिने बेला भएको छ।
अब कतिले यस्तो भोलिभोलि यो वाइन खान्छ? छैन र गिलासहरू। सानो आन्टीकोमा थियो, सानो
यो दसैँमा खोइ
व्हाइट कलरकै लिएछ यसले।
ल हाम्रो यहाँनिर आयो। ल हाम्रो यो दसैँ
खै आन्टी
यो
बस बस।
कुट्नुहुन्छ भनेको के अब त्यो चाहिँ दस दिनमा लगायो, नानीले सँगै सबै मान्ने कि।
पाल्नु, दिदीलाई माया गर्नु होइन, हामीलाई पनि सम्झिनु,
अनि पछि पछि त खुसी हुने, अनि नानीलाई उठ्दो रहेछ राम्रो।
माया गर्नु, हामीलाई पनि खोज्दै आउनु सधैँभरि।
अनि पछि थाहा भयो कि यसले त कुटोस् भनेर पो यसो गर्दो रहेछ भनेर।
अर्को साल पनि यसरी टिका बोक्नु आउनु,
अनि बिगार गऱ्यो भने त्यही भन्ने कि
यो गुन्द्री मात्र नहिँड्नु है।
खुसी हुन्छु म। ल कान्छी नानी टिकै आँटेको ताकेको कामहरू सबै
टिका ढुट्टो ढुट्टो
मुसाले डिजाइन गरिदिएको
पुरा भएर जाउन्। कान्छी छोरी सबैको प्यारी त्यहाँ कन्या ठुलो भएर झन् राम्री हुनु है।
यो होला तिम्रो।
ल
लु।
सक्यो, फिनिस।